Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका मुख्य विभागको नेतृत्व कसले लिने भन्ने लामो समयदेखिको रस्साकसी टुङ्गाउँदै सत्तारूढ नेकपाले नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। पार्टी एकताको 14 महिनापछि नेकपाले 32 केन्द्रीय विभागको नेतृत्व टुङ्गाएको हो। पूर्व एमाले र पूर्व माओवादी पक्षको तानातानमा परेको स्कुल विभागमा भएको सहमतिसँगै सबै विभागले नेतृत्व पाएका छन्। शुक्रबार बसेको सचिवालय बैठकले तत्कालीन एमाले पक्षका ईश्वर पोखरेललाई स्कुल विभागको जिम्मेवारी दिने निर्णय गरेको छ। यही विभागका लागि तत्कालीन माओवादी पक्षबाट दावी गरिरहेका नारायण काजी श्रेष्ठ प्रचार विभाग लिन तयार भएका छन्। पोखरेल र श्रेष्ठको जिम्मेवारीका विषयमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पनि लामो समय छलफल भएको थियो। यही विषयका कारण एकताका बाँकी काम लम्ब्याउन नहुने धारणा बनेपछि उनीहरूबीच विभागको नेतृत्वमा सहमति जुटेको हो। पार्टीको सैद्धान्तिक व्याख्या गर्दै प्रशिक्षण चलाउने जिम्मेवारी स्कुल विभागको हो। त्यसैले पार्टीको स्कुलमा पूर्व एमाले पक्षको धारणा प्रभावी बनाउने कि पूर्व माओवादी पक्षको भन्नेमा विवाद थियो। यो विभागमा दुवै पक्षले दावी गरेका थिए। तत्कालीन एमाले पक्षका पोखरेलले पार्टी एकताका क्रममा भएको जनताको जनवाद भन्ने सैद्धान्तिक लाइन भन्दा पूर्व एमाले लिएको जनताको बहुदलीय जनवादको वकालत गरेका थिए। पार्टीमा सहमति भएको दस्तावेज भन्दा फरक ढंगले अघि बढ्न खोजेपछि पोखरेललाई तत्कालीन माओवादी पक्षले रुचाएको थिएन। त्यसैले पोखरेलको ठाउँमा माओवादी पक्षले श्रेष्ठलाई ल्याउन चाहेको थियो। श्रेष्ठ पनि नेकपाको एकता पछिको राजनीतिक दस्तावेज बनाउने मध्येका नेता हुन्। सैद्धान्तिक विषयमा राम्रो ज्ञान राख्ने भएकाले श्रेष्ठले आफ्ना लागि उक्त विभाग उपयुक्त हुने भन्दै प्रचार विभागमा नबस्ने अडान लिएका थिए। नेकपाले विभिन्न विभागहरूको पदपूर्ति गरेको छ, जसमा अर्थ तथा योजना विभागमा सुरेन्द्र पाण्डे, दूरप्रसाद उपाध्याय रहेका छन्। उद्योग तथा वाणिज्य विभागमा राधा ज्ञवाली, उपाध्यक्षमा वामदेव छेत्री रहेका छन्। उपभोक्ता हित तथा आपूर्ति विभागमा मातृका यादव रहेका छन्। बलराम बास्कोटा उपाध्यक्षमा चयन भएका छन्। कृषि तथा भूमि सुधार विभागमा चक्रपाणी खनाल रहेका छन् भने उपाध्यक्षमा हरि पराजुली रहेका छन्। कोष तथा आर्थिक व्यवस्थापन विभागमा हरिबोल गजुरेल रहेका छन्। उपाध्यक्षमा कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। खानेपानी तथा सरसफाई विभागमा बिना मगार, उपाध्यक्षमा ममता गिरी रहेकी छन्। त्यस्तै जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा वर्षमान पुन अनन्त र उपाध्यक्षमा पशु मेगी गुरुङ रहेका छन्। निर्वाचन विभागमा प्रदीप ज्ञवाली र उपाध्यक्षमा खिमलाल देवकोटा रहेका छन्। न्याय कानुनमा रघुजी पन्त र उपाध्यक्षमा मुक्तिनारायण प्रधान रहेका छन्। पर्यटन प्रवर्धनमा योगेश भट्टराई, पासङ शेर्पा उपाध्यक्षमा रहेका छन्। प्रचारमा नारायण काजी श्रेष्ठ रहेका छन् भने उपाध्यक्षमा सूर्यबहादुर थापा रहेका छन्। प्रादेशिक मामिलामा घनश्याम भूषाल र उपाध्यक्षमा परशुराम तामाङ रहेका छन्। स्कुल विभागमा ईश्वर पोखरेल रहेका छन् भने उपाध्यक्षमा देवेन्द्र पौडेल रहेका छन्। त्यस्तै पुस्तकालय तथा अभिलेखमा नारायण प्रसाद शर्मा चयन भएका छन् भने उपाध्यक्षमा ज्ञान बहादुर भुजेल रहेका छन्। भौतिक पूर्वाधारमा रघुवीर महासेठ, उपाध्यक्षमा हरि अधिकारी, युवा तथा खेलकुदमा टोपबहादुर रामाझी, उपाध्यक्षमा ठाकुर गैरे, राजकीय मामिलामा रामबहादुर थापा बादल र उपाध्यक्षमा गुरु बराल चयन भएका छन्। त्यस्तै वन तथा वातावरणमा शक्ति बस्नेत र उपाध्यक्षमा चुडामणि जङ्गली रहेका छन्। विज्ञान तथा प्रविधिमा गणेश शाह, उपाध्यक्षमा अरुण नेपाल, विदेश मामिलामा माधव कुमार नेपाल र उपाध्यक्षमा राम कार्की चयन भएका छन्। शिक्षा तथा मानव स्रोतमा गिरिराज मणि पोखरेल र उपाध्यक्षमा विजय पौडेल चयन भएका छन्। श्रम तथा रोजगारमा गोकर्ण विष्ट र उपाध्यक्षमा रामेश्वर राय यादव चयन भएका छन्। संगठनमा वामदेव गौतम अध्यक्षमा चयन भएका छन् भने उपाध्यक्षमा जनार्दन सम्म रहेका छन्। संसदीय विभागमा सुभाष नेवाङ र उपाध्यक्षमा देवप्रसाद गुरुङ रहेका छन्। समाज कल्याणमा केशवलाल श्रेष्ठ र उपाध्यक्षमा गोपाल ठाकुर रहेका छन्। सहकारी तथा गरिबी निवारणमा विष्णु रिमाल अध्यक्षमा चयन भएका छन् भने धर्मदत्त सापकोटा उपाध्यक्षमा परेका छन्। सहरी विकासमा लेखराज भट्ट रहेका छन् भने जगन्नाथ खतिवडा उपाध्यक्षमा चयन भएका छन्। सामान्य प्रशासनमा लालबाबु पण्डित अध्यक्ष बनेका छन् भने रेखा शर्मा उपाध्यक्षमा चयन भएका छन्। साहित्य कलामा मणि थापा परेका छन्। त्यस्तै स्थानीय तहमा युवराज ज्ञवाली रहेका छन् भने अध्यक्षमा, उपाध्यक्षमा उर्मिला हरियाल परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्यामा राजेन्द्र पाण्डे परेका छन् भने उपाध्यक्षमा अन्जना विसङ्खे परेकी छिन्। नीति अनुसन्धान प्रतिष्ठानमा झलनाथ खनाल परेका छन् भने उपाध्यक्षमा रामचन्द्र झा परेका छन्। तर दुवै पक्षबीच सहमतिमा जाने भन्ने भएपछि श्रेष्ठ प्रचार विभाग लिन तयार भए। पार्टीभित्र शक्तिशाली मानिने संगठन विभाग प्रमुख वामदेव गौतमलाई लगिएको छ। त्यसको उपप्रमुखमा माओवादी पक्षका जनार्दन शर्मा तोकिएका छन्। विदेश विभाग प्रमुखको जिम्मेवारी वरिष्ठ नेता माधव कुमार नेपाललाई दिएको छ। त्यसमा उपप्रमुखको जिम्मेवारी माओवादी पक्षका राम कार्कीले पाएका छन्। अर्का वरिष्ठ नेता झलनाथ खनाललाई नीति अनुसन्धान प्रतिष्ठानको संयोजक र रामचन्द्र झालाई उपसंयोजक तोकिएको छ। अध्यक्षद्वय र महासचिव बाहेक अन्य 6 जना शीर्ष नेतालाई विभागको जिम्मेवारी दिएका छन्। अर्थ तथा योजना विभागको प्रमुख सुरेन्द्र पाण्डे र उपप्रमुखमा डोर प्रसाद उपाध्याय चुकिएका छन्। स्कुल विभागको जिम्मेवारी दावी गर्दै आएका नेता घनश्याम भूषाललाई भने प्रादेशिक मामिला विभागको जिम्मेवारी दिएको छ। स्कुल विभागको उपप्रमुखमा माओवादी पक्षमा देवेन्द्र पौडेल चुनिएका छन्। स्कुल विभागको सहमतिसँगै सचिवालयले 32वटै विभागका प्रमुख र उपप्रमुखको घोषणा गरेको छ। 18वटा पूर्व एमाले र 14वटामा पूर्व विभागमा पूर्व माओवादी पक्षले लिएका छन्। नेकपाका मन्त्रीहरूलाई विभाग प्रमुख बनाइएको छ। उद्योग मन्त्री मातृका यादवलाई उपभोक्ता हित तथा आपूर्ति, कृषि मन्त्री चक्रपाणी खनाललाई कृषि तथा भूमि सुधार, खानेपानी मन्त्री बिना मगरलाई खानेपानी तथा सरसफाई विभाग, गृहमन्त्री रामबहादुर थापालाई राजकीय मामिला र सुशासन विभाग, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई निर्वाचन, पर्यटन मन्त्री योगेश भट्टराईलाई पर्यटन प्रवर्धन र भौतिक योजना मन्त्रीलाई रघुवीर महासेठलाई भौतिक पूर्वाधार विभागको जिम्मेवारी दिएको छ। त्यस्तै ऊर्जा मन्त्री वर्षमान पुनलाई जलस्रोत, शिक्षा मन्त्री गिरिराज पोखरेललाई शिक्षा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई सामान्य प्रशासन र श्रमजीवी गोकर्ण विष्टलाई श्रम तथा रोजगार विभागकै नेतृत्व दिएको छ। पूर्व सभामुख समेत रहेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई संसदीय प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई सहकारी तथा गरिबी निवारण, युवराज ज्ञवालीलाई स्थानीय तह, राजेन्द्र पाण्डेलाई स्वास्थ्य विभाग र मणि थापालाई साहित्य कला विभाग प्रमुख तोकिएको छ। विभाग प्रमुख टुङ्गो लगाउने सहमतिसँगै नेता गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव समेत सचिवालयमा छिरेपछि वरिष्ठ नेता झलनाथ खनालले आफ्नो पनि वरीयता माथि लैजानु पर्ने माग दोहोर्याएका छन्। एकता क्रममा अध्यक्ष दोहोरिएपछि तेस्रो स्थानमा माधव नेपाललाई राखिएपछि खनाल असन्तुष्ट थिए। एकता हुँदा खनाल चीन भ्रमणमा थिए। नेपालभन्दा आफूले पहिलो पार्टीको नेतृत्व गरिसकेको र पुरानो सदस्यता भएको व्यक्ति भन्दै खनाल असन्तुष्ट छन्। तत्कालीन एमालेमा नेपालभन्दा अगाडि नै उनको वरीयता थियो। एकताका क्रममा नेपाललाई खनालभन्दा अगाडिको पोजिसनमा राखिएको थियो। पार्टीको सचिवालय बैठकमा खनालले आफ्नो वरीयता घटाएको असहमति नै दर्ज गरेका थिए। त्यो विषय अहिले पुनः सचिवालयमा प्रवेश गरेको छ।